अम्बो कत्रो ठुलो यो त डेन्जर वेटी छ त। आम्मामामा के निकाल्यो यो लररे है। ल हेरौँ है हेरौँ, एउटै दामलीमा 10वटा माछा। आज त बिजोक रमाइलो भयो त, 10वटा माछा एउटै दामले। एउटा त बवाल लागेछ है, ठुलो न ठुलो। आजको ठुलो हुनुपर्छ यो चाहिँ। आधी किलोभन्दा बढीको छ अरे साथीहरू। ठुलो माछा लाग्यो आज फेरि पनि गचक्क। अर्को पनि वन बिरालोले तित्रा खाइरहेछ नि, हेर्नुहोस् त। ए यसरी तित्रा खाइरहेछ वन बिरालोले।
You don't know your mind when you calling. Girl, let me provide your needs. Freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, baby.
Hello नमस्ते अनि welcome फेरि पनि तपाईँहरूलाई। न्यु डे न्यू भ्लग जस्तै भइरहेछ आजभोलि चाहिँ, डेली डेली नै गइरहेछ होइन। हामी डेली डेली जस्तै माछा मार्न आइरहेछौँ, जे रेगुलर रूपले आइरहेछौँ। 4-5 दिनमा एकचोटि एक दिन जति चाहिँ बिराइरहेछौँ, किनभने पासो पनि नयाँ बनाउनु पऱ्यो भने टाइम लाग्छ। नभए चाहिँ हामी त्यही पासोलाई सोर्किँदै बनाउँदै सोर्किँदै बनाउँदै सात आठवटा सात आठवटा थापिरहेको छौँ। र आजको लोकेसन भनेको हामीले तनहुँपट्टि थापिदिएको साथीहरू, गोर्खापट्टिको माछाले पत्याएन हामीलाई। त्यही भएर हिजो चाहिँ हामी हल्का ढिलो ढिलै भए पनि 8वटा दामली बोकेर पारिपट्टि तनहुँ गएर, तनहुँ यो गोर्खा, यो गोर्खा पारि तनहुँ, तनहुँको खरेभन्दा तल ठ्याक्कै तल अम्बोटे खरेभन्दा तल आएर चाहिँ हामीले 8वटा दामली तेर्साइदिइसकेका छौँ। र एउटा दामली चाहिँ सङ्खे ढुङ्गामा पनि छ। अब त्यही दामली चाहिँ उठाउनलाई भनेर हामी बिहानको 6:30 बजे चाहिँ मर्स्याङ्दीमा उपस्थित भइसक्यौँ। अब सुरुमा चाहिँ पारी तर्नु पऱ्यो हुन्छ, तर आज हल्का मर्स्याङ्दी धमिलो धमिलो हल्का ठुलो ठुलो हो कि जस्तो देखाएको छ कि के हो,
ठुलो त होइन, धमिलो मात्रै हो।
धमिलो मात्रै हो। हामी अब यहाँबाट ट्युबमा तरिन्छ, यहाँबाट तर्ने कि माथिबाट?
यहाँबाट तर्ने हो नि अब।
यहाँबाट सर तरेर अनि आज पनि फेरि दामले उठाउनुपर्छ, के कति माछा पर्छ हेर्दै गर्नुहोला, लास्टसम्म हेर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हेर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। ल पहिला पारी तरेर लागौँ है लागौँ तनहुँपट्टि। गोर्खाको माछाले पत्ताएन हामीलाई, अब तनहुँको माछा लिन जाँदैछौँ। तनहुँको माछाले पत्ताउँछ कि पत्ताउँदैन। लोकेसन छ दामी दामी। ल त तल लगेछ। लोकेसनमा आइसकेको छौँ हामी चाहिँ। अनि यहाँ एकजना दाजुले हिजो दामली र जाल थापेको देखाएको थियौँ हामीले, अहिलेसम्म उपस्थिति हुनु भएन होइन। ऊ आइपुग्नु भयो क्या, ऊ तल भिडियो पनि हेरेको भन्दै हुनुहुन्थ्यो, खै मान्छे चाहिँ आइपुग्नु भएन। पहिला हाम्रो दामली उठाएर हेरौँ होइन। हाम्रो दामली चाहिँ यहाँनिर छ एउटा, अनि अर्को त्यहाँ, अनि अर्को त्यहाँ, अनि त्यहाँभन्दा अरू चाहिँ तल तल नै छ सबै दामली। तिनवटा चाहिँ यता छिरातिर थापेका छौँ। पहिला सधैँ पारी पारी थाप्थ्यौँ गोर्खापट्टि, आज चाहिँ वारीपट्टि थापेका छौँ। के अरे अब के हुन्छ माछाले के गर्छ, तनहुँपट्टिको माछाले पताउँछ कि बा गोर्खाको जस्तै हो, हेरौँ। सुरुमै माछा छेउ पनि, ऊ ढुङ्गाको छेउमै माछा एउटा, ऊ दुईवटा, ओहो तिनवटा, चारवटा, ओहो माछा त लदरै लाग्छ। म आउनुपर्छ क्या हो, उठाउँदैन कि कसले उठाउने र आजभोलि जमाना हराइसक्यो, दामले चोर्ने गर्ने होइन।
त्यहीँनिर बस्छ नि,
खै त
त्यहीँनिर आयो आयो।
ल है पख्नु पख्नु बिस्तारै बेर्छु म।
त
पाँचवटा माछा देखिसकेको अवस्था।
अड्किसक्यो, छिरिसक्यो
ल है बोहनी एउटाबाट बोहनी पाँचवटा देखिसक्यो तर दाम्लीमा कस्तो अलिक हल्का मसिन मसिन लागेको है।
एउटा
तनहुको माछा है साथीहरू, तनहुको यस्तो पो हुँदो रहेछ होइन।
छिरेको अवस्था तिनवटा,
अगाडि माछा देखिसक्यो तिनवटा, चारवटा अरे, पाँचवटा अरे, छवटा अरे, बाबा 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 लाइन तनहुपट्टि त के हो,
चारवटा, पाँचवटा, छवटा, छवटा।
छवटा यी लररै लाइनमै माछा।
यो चाहिँ दामी थाप्नु
आप लोग देख सकते हो। अड्के क्या हो,
त्यो यसो फाल्दै त
गइरहौ त। लो
अलिकति माथि उता नि हुनुपर्छ मिल्छ भने
उए
गाडी बाटो
अड्केको अवस्था हल्का आयो। ए सातवटा माछा देखिसक्यो साथीहरू, अझै हुनसक्छ। आठवटा आठवटा है आठवटा। ल है बोहनी, राम्रो बोहनी, तनहुपट्टि पनि राम्रो बोहनी। ल लिएर आउनु, लिएर आउनु, ढुङ्गा रहेछ एउटा।
एउटा पख है, म पुऱ्याइदिन्छु नि।
ल माला है माला सुरुमै राम्रो भयो, आठवटा पऱ्यो। माछा लिएर आइपुगे पाखामा, खाता खोल्यौँ तनहुको शाखामा भने जस्तो भयो है। हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, not bad not bad. अनि छवटा अनि सातवटा अनि लास्टमा आठवटा है। सबै उस्ता उस्तै साइजको लगभग लगभग। अब यसलाई बोरामा राखौँ अनि झ्याप्प फेरि अर्को दामले उठाउन जानुपर्छ। अझै छ तल पनि दामले। तनहुपट्टिको माछाले चाहिँ आज हल्का केही गरे हो कि जस्तो लाग्यो है मलाई। के के हो तपाईँहरू पनि कमेन्ट गर्नु होला है। फर्स्टको हो के अरे, अब हुन त अरू पनि उठाउनु बाँकी नै छ। Do not celebrate early भन्छ नि, त्यस्तै हो क्या। सेकेन्ड दामले हाम्रो आजको अड्केको अवस्था हल्का। एउटा माछा पर्लक्कै,
दुईवटा, तिनवटा,
दुईवटा तिनवटा, ल है ल है, तिनवटा चारवटा, एउटा त सग्लै परेछ है रातोवाला, चारवटा अलरेडी।
चारवटा, एउटा सग्लो छ।
हेरौँ हेरौँ अरू पनि हुनसक्छ। यति नै हो। ल चारवटा चाहिँ लागेछ। जे होस् गोर्खापट्टि भन्दा तनहुपट्टिको इज्जत जोगायो आज। चारवटा माछा, चारवटा मध्ये यो एउटा चाहिँ गजबको लागेको छ है। हिजै राति परायो भएर यस्तो रातो भएर बसेको छ। ठुलो चाहिँ ठुलो छ, ठुलो ठुलो चाहिँ रातो रातै हुन्छ, अरू चाहिँ सेतो सेतो सानो सानो। Not bad not bad. चारवटा, यसलाई पनि बोरामा राखौँ अनि अर्को उठाउनु जानुपर्छ है। देख्यो देख्यो, एउटा देख्यो, ठुलै छ सलक्क। एउटा अड्क्या क्या आयो आयो, दुईवटा आयो माछा, दुईवटा। अह दुईवटा मात्र रहेछ यसमा। छवटा, छवटाबाट चारवटा, चारवटाबाट दुईवटा, दुई दुईवटा घट्दै गइरहेछ। अब अझै तल पाँचवटा दामली बाँकी छ, पाँचवटा दामली उठाउन जानुपर्छ। पहिला यो बेरे भनौँ न होइन, यो यसरी स्याट्ट स्याट्ट बेर्नुपर्छ कि फेरि स्याट्ट स्याट्ट अनि स्याट्ट स्याट्ट होइन, यसरी गरेपछि त अनि यसरी माछा आइहाल्छ नि होइन साथीहरू। हेर्नु त सलक्क दुःख गरेपछि फल पनि पाइने हो, पाइन त। कति राम्रो फल हेर्नुहोस् त। आहा, यो चाहिँ ठिक छ त। यो त एउटा त मुखमा नि हेर्नु न, मुखमा नि हेऱ्यो यस्तो ठुङ्ला है ठुङ्ला, ठुङ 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 ठुङ। अनि अर्को छ यो माछा। ल अरू पनि उठाउनु पर्छ, अझै 5वटा बाँकी छ, 5वटा उठाउनु जाऊँ न होइन। हल्का तालमा छ कि यता है, अब माछा लाग्छ लाग्दैन फेरि,
साथै हिसाबले लाउनु पर्ने हो।
अड्क्यो फेरि।
ठुलो लगाउनु पर्ने हो।
त्यही भन्थ्यो भिडियोमा कसले हो।
हो क्या?
के डेन्जर अड्क्यो क्या, कसरी अड्क्यो त? ल कस्तो सर्केको यार, माछैमा रहेछ ठ्याक्कै एउटा माछा
कस्तो अड्क्यो हो सुर्केर पनि कस्तो सुर्को ठाउँ थियो।
पासै तिनी भयो त। एउटा चाहिँ देखियो बरु, अर्को देखिन्छ देखिन, अर्को ठुलो देखिनु पर्ने हो। काम आएन क्या हो तालमा?
एउटा
ए रहेछ रहेछ। ल दुईवटा माछा यसमा पनि, दुईवटा माछा है साथीहरू, दुईवटा माछा यसमा पनि। ल है साथीहरू, घोडा घोडा आइपुग्यौँ हामी चाहिँ दामली खोज्नको लागि। हामीले हिजो राति राति छिरा भनेर यतातिर थापिदिएको, के भुल्काभन्दा माथि हो ढुङ्गा राखेको त भेटाएन हो, त्यहीँ हो कि। छु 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 छु
यहाँ अड्किरहेको
जे होस् आइस बाथ चाहिँ हुन्छ है, जे होस्। खै त ल्याउै ल्याउ मात्र लागेको त।
माछा
ल खै म समात्दिन्छु माछा हेर है। अब यहाँ लाग्नुपर्ने हो ठाउँ अनुसार त, यत्रो आधी नै आएर थापेछौँ फेरि। कस्तो ल्याउ ल्याउ लाग्यो भने त लथत्तै अड्क्यो क्या।
झ्याउ लागेको कि
के हो त्यो माछा हो र ढुङ्गा हो कि माछा कि कपडा?
अड्क्यो कपडा
चप्पल नि लगायो हुन्छ बरु। ल्याउै ल्याउ लाग्यो यो खार बग्या भएर मर्स्याङ्दीको, मर्स्याङ्दी हल्का बढेर आएछ, बढेर भन्दा नि धमिलो धमिलो। खै एउटा देखेँ होइन, एउटा मसिनो अरे सानो लागेछ है, दुईवटा सानो सानो,
तिनवटा चारवटा
तिनवटा चारवटा अरे,
एउटा ठुलो चाहिँ छ बब्बर सिन।
एउटा चाहिँ ठुलो रहेछ। अँ नाइस नाइस, यति भयो भने पुगिहाल्यो नि, धेरै किन चाहियो।
ल बब्बर सिन लागेको एउटा
ल ल ल एउटा चाहिँ बबाल लागेछ, एउटा बबाल लागेछ, अरू तिनवटा मसिनो मसिनो। एउटा त बबाल लागेछ है, ठुलो न ठुलो, आजको ठुलो हुनुपर्छ यो चाहिँ, आजको ठुलो माछा। अनि अर्को छ चारवटा असला ठिक्क ठिक्कको, not bad but this is good, way too good.
बढीको छ।
आधी किलोभन्दा बढीको छ अरे साथीहरू। ठुलो माछा लाग्यो आज फेरि पनि भचक्क। अर्को पनि यो चाहिँ लामो दामली हो, हिजो हामीले हतार हतारमा लगभग रातै परिसकेपछि थापेको दामली। नाइस नाइस, वू छेउमै आउँदो रहेछ यार यहाँ त। अर्को पनि हुनसक्छ, हुनसक्छ। अम्बो कत्रो ठुलो यो त, हा डेन्जर डेन्जर वेटी छ त। आम्मामामा, के निकाल्यो यो मुते क्या? ए माउ पो रहेछ यो, तररै अन्डै झार्यो। ए तररै हो नि त, फुल फुल। हा माउ रहेछ नि त, माउ यो त। बाबा बाबा वाह यार, हेट कत्रो झड्का हानेको,
कतिले माछा पाएन।
बवाल बवाल। ल हेरौँ है हेरौँ साथीहरू, हेरौँ है हेरौँ माछा हेरौँ। आधी किलोको सेरलाई हेरौँ पहिला, निहालेर हेरौँ। आहा, this is the biggest catch of today. अनि अरू दिनको भन्दा पनि ठुलै हो यो त यार। बाबा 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 कत्रो छ त, पोथी चाहिँ रहेछ यो चाहिँ। तर यस्तो फुलपानी ए माछाहरू चाहिँ माथि माथि पनि हुन्छ, तल तल पनि हुन्छ नि त। माथि लेक लेकतिरबाट नै झर्छ, तल बेसीबाट पनि झर्छ। माछा चाहिँ टन्नै हुन्छ है खोलामा। एउटा दुइटा यसरी मारेर चाहिँ खासै मासिँदैन। करेन्ट सरेन्ट लाग्यो भने चाहिँ यसको प्रजनन शक्तिहरू हराउने, अनि सानो सानो माछाहरू पनि मर्ने, भुराहरू सबै मर्ने, अन्डा पनि सबै बिग्रिने हुन्छ। यो माछाहरूको चाहिँ करेन्ट लाउनु चाहिँ नराम्रो हो। तर यसरी कहिलेकाहीँ जालमा यसरी चाहिँ मार्नलाई ठिकै हो है गाइज। ल ठुलो माछा पऱ्यो असला, लगभग यो चाहिँ आधी केजी भन्दा बढीको। बाबा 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 बाबा। ऊ अर्कोमा पनि माछा, अर्को पनि माछा है माछा, छेउमै माछा एउटा दुईवटा तिनवटा, अलरेडी तिनवटा देखिसकेको अवस्था, चारवटा। ओइ झन्डै मै पो लडेर चारवटा, चारवटा अलरेडी चारवटा माछा, पाँचवटा लाग्नु पर्ने हुन्छ यसमा त। छिरक्कै यो छिराको मुखमा ल माछाको माला लरर छ है। माछा चाहिँ आयो राम्रो साइजको एउटा। अनि त्यस पछाडि
छवटा।
छवटा, अझै बढ्दैछ है माछा चाहिँ, छवटा परिसक्यो। सातवटा, सातवटा, आठवटा, बाबा बाबा आठवटा,
एउटा त ठुलै छ।
एउटा ठुलै छ अरे। ओहो च्याप्पै समात्नु त्यसलाई, च्याप्पै यसरी च्याप्प होइन।
10वटा।
10वटा, बाबा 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 माछा त के हो आज त, लहर लाग्यो, लहरै लाग्यो, लहरै। ए यसरी पर्नुपर्छ कि माछा भनेको चाहिँ। आज अहिलेसम्मको हाइएस्ट रेकर्ड 10वटा अझै हुनसक्छ। 10वटा उठाउनु त, उठाउनु, उठाउनु न तिनिक्क। ल माछाको लाइन 10वटा है, 10वटा माछाको लाइन, असला माछाको 10वटा लाइन। ल बेरम बेरम, तल पनि छ अझै एउटा दामली। आज चाहिँ लाग्यो है, तनाउपट्टिले केही गर्यो गर्यो लररे है।
ल रे
छेउपट्टि झन् हेर्नु कति लाग्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा त यतिमा एउटा ढुङ्गाको ग्यापमा छवटा पऱ्यो क्या।
एकै ठाउँमा परेको त्यो त।
ल हेरौँ है हेरौँ, एउटै दामलीमा 10वटा माछा। आज त बिजोक रमाइलो भयो त, 10वटा माछा एउटै दामलीमा।
11वटा।
11वटा हो गर्ने अब फेरि। यी एउटा त नाइस छ,
4 5 6 7 8 9 10 11।
11वटा रे, तिनवटा तिनवटा 6 9 10 11वटै रहेछ। रेकर्ड भयो रेकर्ड। ल यसमा त छ होला 2 किलो होला, 2 किलो होइन 1.5 किलो चाहिँ छ है एउटै दामलीबाट। अब एउटा लास्ट दामली बाँकी छ। आज चाहिँ माछा लाग्यो है, लाग्यो। आज लागेन भन्नु मिल्दै मिल्दैन। दुइटै दामलीबाट, दुईवटा दामलीबाट उठायौँ क्या हामीले टन्नै। यो लास्ट लास्ट के
लामा परेको है।
लामो लामो चाहिँ
बेलुका यतै थाप्दिने, छिरो छिरो लाग्यो भने।
ल कता हुन्छ मिलाएर थाप्नुपर्छ। शङ्खे ढुङ्गा आइपुग्यौँ है साथीहरू, यसलाई चाहिँ शङ्खे ढुङ्गा भनिन्छ। अनि यहाँ चाहिँ एउटा दामली थापेको छौँ हामीले, सुरुमा थापेर अनि माथि गएर थापेको, यो लास्टमा उठाएर अनि यहाँबाट पारी तर्नुपर्छ। गहिरो ठाउँमा है यो। हेरौँ है अब यसमा माछा कतिको लाग्छ भन्ने कुरो।
फिर्का यसको कहाँनिर
फिर्का माथितिर छ, आहा क्या होला त त्यही।
त्यसमा नि माछा त।
खै अब यही हो लास्ट। यसमा नि दुई चारवटा थपिए त हुन्थ्यो।
यत्रो माडा क्या साथीहरू, यत्रो माडा आधी किलोको थपे हुन्थ्यो, थपिसक्यो 70 किलोको औँला परेर, औँला पऱ्यो, औँला 70 किलोको माछाको औँला पऱ्यो। यो बरु बनाउनु सजिलो हुने भयो, सर्लक्क सर्लक्क छ, उता कस्तो हुन्छ भन्ने कुरो। तालमा पनि अड्केको है, ठ्याक्कै ढुङ्गामा लगेर छोड्या हिजो। आउला नि त दुई चारवटा त भने यत्रो पासो खाली भइसक्यो। खै त ढुङ्गै मात्र आउँछ त। माछा निकालौँ, माछा माछा। डेन्जर अड्क्या क्या, केमा अड्क्या?
चिरे चिरे
चुट्टे क्या आयो,
है के भयो भयो अब।
माछै देखेन त। आयो एउटा, त्यति हो क्या? यही एउटा मात्र पऱ्यो साथीहरू, यत्रो शङ्खे ढुङ्गाको कापमा झन् एउटा मात्र पऱ्यो। अब चाहिँ हामी पारी तरेर अनि घर लाग्नुपर्छ। ल साथीहरू, सक्सेसफुल्ली ल्यान्डेड टु गोर्खा है। गोर्खापट्टि आइसक्यौँ हामी चाहिँ, अब घर जाँदैछौँ। यी बोरा गरुङ्गो भएर यसो यसो भए म त ज्यान। यहाँ दिनेश दाई कस्तो भयो दिनेश दाईलाई कुन लामो लामो भयो होला भिडियो पनि होइन। माछा परेको दिन चाहिँ लामो हुन्छ, नपरेको दिन चाहिँ छोटै हुँदो रहेछ आफै। त्यही हो, अब घर गएर यो माछा खोलेर हेरौँ कति माछा छ के छ भन्ने कुरो घर गएपछि थाहा हुन्छ। तर लगभग 3 3.5 किलोभन्दा चाहिँ माथि नै परेको क्या आज चाहिँ। अब घर जाउँ अनि यो माछालाई व्यवस्था गर्नुपर्छ, के गर्नुपर्छ त्यो चाहिँ घरै गएपछि थाहा हुन्छ। अहिलेसम्म जाडो चाहिँ घाम नलाएर यस्तो छ त नि, 12 बजीसम्म घाम लाग्दैन। अनि वन बिरालोले तित्रा खाइदिएछ नि, हेर्नुहोस् त। ए यसरी तित्रा खाइदिएछ वन बिरालोले। पोहोर चाहिँ मैले खाइदिएको थिएँ तित्रा, मलाई धन्दै समातेनन्। यसपालि वन बिरालोले खाएछ, वन बिरालोलाई पनि समात्ने ल।
जान्दैन।
गुड मर्निङ है साथीहरू, गुड मर्निङ। भर्खर घर आइपुग्यो हामी चाहिँ, भर्खर मुख धोएको मैले चाहिँ यत्रो बेर हिँडेर हिँडेर। Malati aunty good morning.
हजुर, Good morning, good morning.
कति ल्याएछ माछा हामीलाई आज?
4 kilo 5 kilo.
त छोरीलाई पठाइदिनु भने होइन त, छोरीलाई पठाइदिनु भनेको मक्क नाक पनि कत्रो भयो नि त।
बिहानै फोन गरे गरे गरिरहेको। ए बाबाको मैले प्रार्थना गरेर पठाएको थिइनँ त।
बाबा प्रार्थना गरेर कसरी प्रार्थना बिर्सियो
4 किलो 5 किलो माछा पर्छ भनेर।
हो नि। यसु परमेश्वरलाई प्रार्थना गरेर यत्रो माछा मर्दो रहेछ।
परमेश्वरलाई धेरै धन्यवाद छ।
बाबा बाबा
यसरी नै दिनका दिन रोज रोज पाँच परमेश्वरको धेरै धन्यवाद।
वा। गुड मर्निङ काइला आन्टी, फेरि पनि good morning.
Good morning, good morning.
वा गुड गुड मिल्क, के को भैँसीको दुध होइन त हाम्रो, हेर्नु त मालाती आन्टीले भैँसीको दुध बिहान बिहान दिनुहुन्छ, उत्पात इनर्जी आइसक्यो मलाई।
ल
त्यही भएर त माछा मर्छ पनि। रक्सी खा भए कहाँ मर्छ त, दुध खाएर पो माछा मर्या त होइन त। ल हेर्नु पहिला चुलोमा होइन, आहा भन्नु न।
कहाँनिर हो?
थुल्बा दुध
होइन
नखाने रे क्या, रक्सी चाहिँ दिनु रे बरु।
ल दिनु त अझ रमेशको घर भैँसी किनिहालेछ नि त, किन आउँदैन।
ल तुला बराबर छ।
ठिकै छ जस्तो लाग्यो।
अँ ल ठिक छ तुला।
कहाँबाट ल्याएर यो?
यति भयो आज माछा। खै ल साथीहरू आजको टोटल माछा है कालो कालो देखाएको छ त, ठुल्ठुलो छ असला त। ल दही जोखम त सुरुमा।
यो
खै ढक बाबा बाबा यो त धोतिल्ले आयो माछा माछा जस्तो देखायो त। के हो खायो त? धेरै भयो।
ए धेरै पो भयो है,
अर्को सानो
सानो मिलाएर हेर्नु न।
अझै तपाईँको अलिकति सानो
भयो।
भए हो नि त, तर
धेरै भयो क्या।
सानो होइन।
सानो त्योभन्दा सानो त कहाँ छ त। 1 किलो अलग्गै राख्ने
ल 1 किलो कालीलाई पठाउने होला नि यो त।
खै अहिले हेरौँ, त्यहाँ 1.5 किलो यताको अलग्गै राखौँ न
अबे कहाँ भिडियो गरेर होला,
ल
त्यही आउँछ अब हो कि भन्नु।
अबि भनेको आउँछ अब ला बिना दिदीले भने है, बिना दिदीले, डोटी पिपलको बिना दिदीले।
यो त करेक्ट भयो, करेक्ट।
ल बराबर
किन
ऊ त
ए रिचार्ज खिचेर पठाइदेऊ न, गइहाल्छ त उसको ग्रुपमा। अँ उहिले हेर्छु।
सानो सानो माछा त चढ्छ नि। भयो भयो धेरै भयो भा
भयो
भयो।
निकालिदिनु
अलिअलि धेरै भयो केही हुन्न। 3 किलो भइसक्यो है यो त्यहाँ, 1 किलो 2 किलो यता 3 किलो, अब यसले 4 किलो हुन्छ कि हुन्छ कि हुन्न कि?
पछाडि पछाडि
हुन्छ।
भयो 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 हालिदिनु त्यही ठिक्क भयो,
हाल्दै त्यहाँ त्यही नै हाल्यो। 4 किलो करेक्ट भयो, करेक्ट।
ठ्याक्कै 4 किलो है। ल 1 किलो 2 किलो 3 किलो 4 किलो।
4 किलो माछा, 4 किलो माछा परेर रहेछ आज।
कति भनेको थियो मलाई तपाईँ, मलाई त्यहाँदेखि तपाईँले 4-5 किलो भने होइन प्रार्थनामा? ल आज पनि प्रार्थना गर्ने।
सधैँ प्रार्थना गरिदिनु पर्ने भयो।
ल 4 किलो भएछ साथीहरू टोटल माछा चाहिँ आज 4 किलो भनेको राम्रै माछा परेछ, तनहुँको माछा। ल त्यही हो, अब हामी घर आइसक्यौँ। अब यो माछालाई ठेगान लगाउने लगभग लगभग सबै कुरा भइसक्यो। अब आज फेरि दिनभरि दामली बनाएर भोलि थाप्न जानु पर्यो। त्यही हो, अर्को भिडियोमा भेटौँला। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला है। ल यहाँ हालौँ। ल बाई बाई भनिदिनु दिनेश भाइ।
ल बाई बाई ल।
माछाको तरकारी खानु पाइनु भयो आज, माछाको तरकारी आधी किलो लिएर आयो फेरि। आधी किलो चाहिँ दिनेश दाईको तर्फबाट उसलाई कालीलाई फ्रीमा अरे, अनि मैले आधी किलो बोकेर आएँ क्या, हिसाब मिलिहाल्यो त। ल बाबु ह्याप्पी, ल ह्याप्पी ह्याप्पी।
Thank you.
तरकारी पकाइ खानु भन्थ्यो बाबालाई, माछा खानु मन लागेर कि, त्यही भएर। ल पकाउनु राम्रोसँग।